Triangle PQT and parallelogram PQRS are standing on the same base PQ and between the same parallel lines PQ and ST. Number A, write the relationship between the area of parallelogram and area of triangle standing on the same base and between the same parallel lines. Number B, if the length of base of parallelogram PQRS is 12 cm with height 8 cm, find the area of triangle PQT. अब हामीले चाहिँ क्वेसनमा हामीलाई के के इन्फर्मेसन दिएको छ त्यसैको अनुसार चाहिँ फिगर बनाऊँ। यो क्वेसन सल्भ गर्नको लागि चाहिँ फर्स्टमा PQ चाहिँ यो पिक्चरको लागि, यो फिगरको लागि बेस भनेको भएर हामी फर्स्टमा चाहिँ बेस PQ draw गरौँ। अब बेस चाहिँ तलपट्टि हुन्छ, एउटा PQ भन्ने बेस ड्र गरौँ जसको नाम PQ भनेर पनि दिउँ हामी है। अब two parallel lines PQ and ST भनेकोले माथिपट्टि अलिकति योभन्दा लामो एउटा योसँग प्यारलल हुने लाइन ड्र गरिदिउँ ST। त्यस पछाडि चाहिँ अब यो बेस PQ मा बन्ने गरी चाहिँ एउटा ट्रायङ्गल PQT बनाइदिउँ। यो बेस चाहिँ PQ भयो, अब यो जोइन गरिदिउँ, Q लाई T सँग जोइन गरौँ र फेरि P लाई T सँग जोइन गरेपछि यहाँ चाहिँ एउटा ट्रायङ्गल PQT बन्यो। त्यस पछाडि चाहिँ अब प्यारलेलोग्राम PQRS बनाऊँ। अब PQRS बनाउनको लागि P सँग S join गरौँ र त्योभन्दा अगाडि चाहिँ यो Q सँग चाहिँ एउटा R भन्ने पोइन्ट यहाँ एउटा ऱ्यान्डम पोइन्ट खोजेर चाहिँ जोइन गरौँ र यहाँ चाहिँ P सँग चाहिँ अर्को लाइन यो यस चाहिँ यता अलि यतातिर लिएर आउँछु मैले फिगर मिलाउनको लागि। यसरी दुईवटा ट्रायङ्गल र प्यारलेलोग्राम चाहिँ हामीले बनायौँ र नाम पनि दियौँ PQRS। अब यो ट्रायङ्गलको नाम चाहिँ PQT। यो प्यारलल साइन्सहरू पनि देखाइदिउँ प्यारलेलोग्रामको लागि। PQ सँग ST parallel छ र PS सँग चाहिँ QR parallel छ। अब क्वेसन नम्बर ए मा हामीलाई के भनिएको छ त, write the relationship between the area of parallelogram and area of triangle standing on the same base between the same parallel lines. अब एउटै बेसमा चाहिँ र सेम प्यारलल लाइन बिचमा चाहिँ ट्रायङ्गल र प्यारलेलोग्राम यस्तै गरी बनेको छ भने चाहिँ यो ट्रायङ्गलको एरिया चाहिँ प्यारलेलोग्रामको एरियाको हाफ हुन्छ। त्यस कारणले हामी यही कुरा लेखिदिउँ है। यहाँ पनि हेर्नुहोस् त, एकचोटि फेरि भन्छु, यो फिगरमा चाहिँ यो सेम बेस PQ मा चाहिँ दुईवटा सेपहरू स्ट्यान्ड गरेको छ, एउटा ट्रायङ्गल अर्को प्यारलेलोग्राम। ट्रायङ्गल PQT छ र PQRS छ भनेपछि यो PQRS को एरिया जति हुन्छ नि यसको एरिया ठ्याक्कै हाफ हुन्छ PQT को एरिया। र त्यही कुरा चाहिँ हामी लेखिदिउँ, the area of triangle is half the area of parallelogram standing on same base between same parallel lines. अब यसलाई म्याथमेटिकली पनि लेखौँ, Area of triangle is half of area of parallelogram. अब क्वेसन नम्बर बी मा हामीलाई सोधिएको छ फेरि, if the length of base of parallelogram is 12 centimeter. यो PQRS भन्ने प्यारलेलोग्रामको बेस चाहिँ 12 सेन्टिमिटर छ अरे। मैले यही फिगरमा लेखिदिएँ measurement. And height is 8 cm। अब हाइटको लागि चाहिँ हामी के गरौँ त भन्दाखेरि यो PQ भन्ने लाइनलाई चाहिँ थोरै प्रड्युस गरौँ। अलिकति प्रड्युस गरेपछि चाहिँ यो T भन्ने पोइन्टबाट चाहिँ यो लाइन प्रड्युस गरेको लाइनमा चाहिँ एउटा पर्पेन्डिकुलर ड्र गरिदिउँ, जुन चाहिँ यो प्यारलेलोग्रामको लागि हाइट हुन्छ र यसको नाम दिउँ A भनेर। र यो चाहिँ 8 सेन्टिमिटरको छ रे भनेपछि चाहिँ त्यो केसमा चाहिँ find the area of triangle PQT भनेर भनिएको छ। अब बेस दिएको छ प्यारलेलोग्रामको, हाइट पनि प्यारलेलोग्रामको दिएको छ, एरिया चाहिँ हामीलाई ट्रायङ्गलको फाइन्ड गर्न भनेर भनिएको छ। यसरी हामीले यहाँ मेजरमेन्ट पनि लेख्यौँ। अब के गरौँ त भन्दाखेरि यो फिगर एकचोटि फेरि हेरौँ त। मैले अघि पनि भनेको छु, यो ट्रायङ्गल PQT र प्यारलेलोग्राम PQRS त एउटै बेस PQ मा बनेको छ र त्यही कारणले यो ट्रायङ्गलको लागि पनि बेसको मेजरमेन्ट 12 सेन्टिमिटर नै हुन्छ। अनि यिनीहरू एउटै प्यारलल लाइन बिच बनेको छ, त्यही कारणले यसको लागि हाइटको मेजरमेन्ट पनि 8 सेन्टिमिटर नै हुन्छ। त्यसैले हामीले के गर्न सक्छौँ त भन्दाखेरि एरिया अफ ट्रायङ्गल PQT लेखौँ। ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के हो त? हाफ बेस इन्टु हाइट हो। बेस भनेको उनीहरूको यो दुईटै प्यारलेलोग्राम र ट्रायङ्गल सबैको लागि बेस एउटै हुन्छ, किनकि एउटै बेसमा स्ट्यान्ड गरेको छ, त्यही भएर यो 12 सेन्टिमिटर नै हुन्छ। हाइट हामी अघि भर्खर ड्र गरेर देखायौँ। प्यारलेलोग्राम र ट्रायङ्गलको लागि हाइट एउटै हुन्छ, 8 सेन्टिमिटर। अब क्यालकुलेट गरौँ त। 12 8 96 centimeter square by 2, 96लाई 2ले divide गर्दा 48 centimeter square. Therefore the area of triangle PQT, यसलाई सिम्बोलिकली लेख्छु म, triangle PQT is equals to 48 centimeter square गरेपछि नम्बर बी पनि सल्भ भयो। अब अर्को तरिकाले पनि गर्न सकिन्छ है, यसलाई चाहिँ म एक्सप्लेन मात्रै गरिदिन्छु। हामीलाई चाहिँ क्वेसनले चाहिँ प्यारलेलोग्रामको बेस र हाइट दिएको छ है। यता थोरै यतिसम्म मात्रै हो सोल्युसन। अब अर्को तरिका चाहिँ प्यारलेलोग्रामको एरिया निकालिदिउँ। एरिया अफ प्यारलेलोग्राम PQRS भनेको त बेस इन्टु हाइट हो। बेस भनेको 12 सेन्टिमिटर, हाइट भनेको 8 centimeter, it is 96 centimeter square. अब माथि हामीले के रिलेसन लेखेको छौँ त भन्दाखेरि if the triangle and parallelogram are standing on the same base between same parallel line, then उनीहरूको एरियाको रिलेसन के हुन्छ त? Area of triangle is half the area of parallelogram. त्यही भएर ट्रायङ्गलको एरिया के हुन्छ? Half of area of parallelogram PQRS हुन्छ। हाफ 96 सेन्टिमिटर स्क्वायर गर्दा 48 सेन्टिमिटर स्क्वायर आउँछ। यसरी पनि गर्न सकिन्छ। तपाईलाई चाहिँ यो मध्ये जुन तरिका अप्रोप्रिएट लाग्छ त्यही तरिका फलो गरेर यो क्वेसन सल्भ गर्दा हुन्छ।